साथीहरू, हामीले यो दोस्रो भिडियो पनि हालेको छौँ, सबैजनाले अन्तिमसम्म हेर्नुहोला।
अघिल्लो यात्रामा इटहरीदेखि बसन्तपुरसम्म भिडियो बनाएको छौँ।
हामीले अब दोस्रो भिडियोमा चाहिँ बसन्तपुरदेखि सङ्खुवासभासम्मको भिडियो हाल्नेछौँ।
दाजु, बसन्तपुर अनि म्याङलुङ अनि चैनपुर होला हौ दाजु।
नानु, आज चाहिँ हामी म्याङलुङ बस्ने हो। अब अरू भिडियोमा पनि हामीले मिलाएर गरौँला न अरू डिटेलहरूमा।
साथीहरू, अब चाहिँ हामी बसन्तपुरदेखि म्याङलुङतर्फ जाँदैछौँ।
कस्तो राम्रो दिन छ, हामीलाई घुम्न पनि कति मजा आइरहेको छ, कति राम्रो छ यो दिन।
बसन्तपुर त कति राम्रो रहेछ, मलाई त धेरै राम्रो लाग्यो दाजु।
बसन्तपुर त्यत्तिकै राम्रो हो, त्यही माथि के अरे आरआर गार्डन र चोलुङ पार्कले झन् राम्रो दिइरहेको छ नानु।
त्यो लसुनेको लसुनमा त फोटो खिच्नु पर्छ हौ दाजु।
लसुने पनि आयो नानु, अब राम्रो फोटो खिचौँ।
आहा, कस्तो राम्रो लसुन।
नानु, लम्बु खोलामा चाहिँ हामीले फोटो खिच्न बिर्सेछ क्या हो नानु?
अब पिङवा खोलामा खिचौँला हौ दाजु।
नानु, अब पिङवा खोला त आउन आँटिहाल्यो नि।
हो दाजु।
हो।
दाजु, यो कुहिरो सिधा भएर बसेको रहेछ नि।
मैले पनि याद गरेँ नानु। नानु, पिङवा खोला आयो।
भिडियो चाहिँ खिच्नुपर्छ है हामी।
नानु, यसले त लालीगुराँस र लालीगुराँस नगरपालिका र म्याङलुङ छुट्याउँछ नि।
हाम्रो घर त म्याङलुङमा हो नि दाजु।
हो। यो ठाउँलाई सुर्के भन्छ।
जिरी खिम्ती आउँछ। अब जिरी खिम्ती चाहिँ राम्रो बजार हो, ठुलो बजार हो।
बुवाको मामा घर पनि जिरखिम्ती त हो नि दाजु?
चक्कीमा छ। म यहाँ कतिपल्ट आइसकेको छु।
अब गफ गर्दा गर्दै जिरखिम्ती पनि आयो दाजु।
अब चिन्ता छैन है, अब हाम्रो घर पनि यही।
चिन्ता अब चिन्ता छैन है अब
अब चिन्ता छैन केही, अब हाम्रो घर पनि यही। अब यहाँबाट चाहिँ देब्रे लाग्यो भने मेन्छेम गाउँपालिका लागिन्छ, सिधै अगाडि गयो भने म्याङलुङ बजार पुगिन्छ।
दाजु, तेह्रथुम त यहाँको पाँचौँ सानो जिल्ला हो।
नेपालको पाँचौँ सानो जिल्ला हो नानु।
तेह्रथुम जिल्लामा त एउटा ठुलो झरना पनि छ त दाजु।
त्यो त ह्याथुङ झरना हो नानु।
त्यो झरना फेदाफ गाउँपालिकामा पर्छ है दाजु।
तेह्रथुममा कतिवटा स्थानीय तह छन् नानु?
अप्ठ्यारो प्रश्न सोध्नुभयो हौ दाजु, त्यो त गर्नै पर्छ।
तिमी कुन स्कुलमा पढ्छौ, कति कक्षामा पढ्छौ नानु?
म एक कक्षामा पढ्छु, इटहरी विश्व आदर्शमा पढ्छु।
त्यही भएर त कति छ नानुलाई थाहा भएन छ त।
भरे घर पुगेर कतिवटा रहेछ भनेर हजुरबुवालाई सोध्नुपर्छ नि दाजु।
मलाई थाहा छ यहाँ 6वटा स्थानीय तहहरू छन् नानु।
तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ? तपाईँ कुन कुन स्कुलमा पढ्नुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
म विश्व आदर्श स्कुलमा पढ्छु, 3 कक्षामा पढ्छु।
दाजु, म्याङलुङ बजार देखियो।
उतातिर हेर त पूर्वतिर, उता फिदिम बजार पनि देखिन्छ।
फिदिम र म्याङलुङ कति नजिकै देखेको नि दाजु।
सदरमुकामबाट सदरमुकाम देखिने यी दुईटा जिल्लाहरू त हुन् नि नानु। अब हाम्रो घर आयो।
म्याङलुङ आयो,
अब हामी आज यहीँ बस्छौँ।
म्याङलुङको मन्दिर देख्यो।
तपाईँले म्याङलुङको अरू अरू विभिन्न ठाउँको जानकारी चाहियो भने हजुरले हाम्रो भ्लग हेर्न सक्नुहुन्छ। हामीले म्याङलुङ बजारको अगाडि नै भिडियो हालिसकेका छौँ।
आज यात्राको दोस्रो दिन।
अब हामी म्याङलुङबाट सङ्खुवासभाको चैनपुरतिर जाँदैछौँ।
हामीले तपाईँहरूलाई मकालु हिमाल देखाइरहेका छौँ।
यो दृश्य मुडे संसारको छेउछाउ हो। हामीले चाहिँ सङ्खुवासभा जिल्ला प्रवेश गरिसकेका छौँ।
हामी मुडे बजार पुग्न आँट्यौँ। यहाँबाट हामीले हिमालको दृश्यहरू हेर्दैछौँ।
नानु, यो त मक्कालु हिमालहरू हुन् है।
दाजु, मुडे बजार पनि देखियो है।
यहाँ यलम्बरको मूर्ति छ। म त्यहाँ घुमिसकेको थिएँ।
यो त नगरपालिका हो नि दाजु। हो, यो
हो, यो नगरपालिका हो। यो नगरपालिका हो। यहाँ सरू फुपूको घर पनि छ।
मामलिङ होइन सरू फुपूको घर त?
म्यामलिङ पनि त यही नगरपालिकाभित्र पर्छ नि त नानु।
दाजु, हामी दिप दादाको व्रतबन्धमा आएको थियौँ नि दाजु।
हो, हामी आएको थियौँ यहाँ। हामीले अघि अस्ति नै हामी आउँदाखेरि मलाई हावाले उडाएको थियो। त्यति बेला म त्यति बेला अलिअलि डराएको थिएँ माथि त्यो पहाड त्यहाँ चढ्नको लागि, त्यहाँ धेरै हावाले हल्लायो भनेर। लम्बरको मूर्तिको छेउमा।
हो दाजु?
हो।
अहिले बिहानको खाना मुडेमै खाने हो क्या हो?
यहाँ एकजना हाम्रो हजुरबुवा हुनुहुन्छ, त्यहाँ खाजाहरू चियाहरू मात्र खाने हो नानु। खाना त हामी चैनपुर पुगेर खाने।
पहिले हामी सुतेको थियौँ नि दाजु त्यहाँ।
म चाहिँ त्यो घरको अलिकति छेउको होटलमा सुतेको थिएँ नानु।
दाजु, मुडे बजार आयो त त्यो के को मूर्ति हो दाजु?
त्यो यलम्बरको मूर्ति पनि जस्तो छ नानु। सरी सरी, यो चाहिँ चापाको रुखको मूर्ति हो। यलम्बरको मूर्ति अलिकति माथि छ।
दाजु, यहाँ एकछिन घुम्ने हो?
हो, हामी यहाँ एकछिन घुम्छौँ अनि थाकिसके पछाडि हामी त्यो घरमा गएर त्यहाँ के के खाजासाजाहरू खान्छौँ।
दाजु, हामीहरू त हजुरबुवाको घर आइपुग्यौँ त।
अब एकछिनपछि यहाँ अब एकछिनपछि हामी जानुपर्छ नानु।
यो हजुरआमा हजुरबुवाले त कति माया गर्नुभएको नि।
हो, कति माया गर्नु नि।
दाजु, यो खोलामा हामी एकै सेकेन्डमा कसरी आइपुग्यो? यो कुन खोला हो?
यो पिलुवा खोला हो।
दाजु, यो कुन बजार आइपुग्यो हामी?
यो चैनपुर बजार हो नानु।
अब हामी कता जान्छौँ?
सिद्धकाली मन्दिर जान्छौँ नानु।
यहाँ त करुवा चोक भन्छ होइन यसलाई?
हो त नानु। पहिले यहाँ धेरै करुवा बनाउँथे अरे नानु।
राम्रो रहेछ हो करुवा।
देखेनौ कति राम्रो थियो।
अब हामी कहाँ हिँडेको दाजु?
बजारबाट सिद्धकाली मन्दिरतिर नानु।
दाजु, यो जिल्ला सदरमुकाम हो?
होइन नानु, खाटबारी यो जिल्ला सदरमुकाम त।
अनि जिल्ला अदालत त यहाँ रहेछ त दाजु।
यो पुरानो सदरमुकाम हो नि त नानु।
सिद्धकाली जाने बाटो त पिच रहेछ नि दाजु।
अँ, पिचै छ।
दाजु, अब हामी सिद्धकाली मन्दिर आइपुग्यौँ होला नि?
हामी आइपुग्यौँ। अब हामी दर्शन गर्नुपर्छ।
यो मन्दिरको बारेमा दाजुलाई केही थाहा छ?
थाहा छ, यो मन्दिर सतीदेवीको आँखा पतन भएको मन्दिर हो।
आँखा पोतन भनेको चाहिँ के हो दाजु?
यहाँनिर शिव भगवानले बोक्दै बोक्दै यहाँ एउटा आँखा यहाँ झरेको थियो अरे नानु, सतीदेवीको।
दाजु, यसमा यो सिद्धकालीमा त जे मागो त्यही पाइन्छ होला नि दाजु?
त्यही भएर त यहाँ सिद्धकाली नाम भयो त नानु।
कति राम्रो ठाउँ रहेछ नि दाजु, मन्दिरहरू पनि त्यसै त्यसै राम्रो।
वरिपरि घुमौँ न नानु।
हनुमानको मूर्ति पनि रहेछ।
यो कस्तो राम्रो स्तम्भ रहेछ हौ नानु यो।
हो त दाजु, कति राम्रो स्तम्भ छ।
तर यो स्तम्भ त कछुवाले बोकेको छ त,
यहाँ त बस्नलाई पार्टी पनि रहेछ दाजु।
किनकि यहाँ त श्रद्धालु भक्तालुहरू बस्ने गर्छन् नि त नानु। बाला चतुर्दशीमा यहाँ भिड हुन्छ
मलाई त यो ठाउँ साह्रै राम्रो लाग्यो दाजु। दाजु, मनोकामना पनि जानुपर्छ, बाटैमा पर्छ।
नानु। मनोकामना चाहिँ जाने, तर हामीले भिडियो चाहिँ अर्को हाल्नुपर्छ बनाएर।
सतीदेवीको आँखा हेरेर जाउँ न त दाजु,
मलाई त डर लाग्छ होला हौ नानु।
डराउनु पर्दैन।
ल साथीहरू, अब हाम्रो अर्को भिडियो हेर्न तपाईहरूले प्रतीक्षा गर्नुहोला,
हामी यात्रामा धेरै भिडियोहरू बनाउनेछौँ
हेर्न नछुटाउनु होला। सिद्धकाली मन्दिरको सबैले दर्शन गरौँ।
अनि पुण्य कमाऊ।
अब हाम्रो यात्रा चैनपुरदेखि मनोकामनासम्म अगाडि बढ्दैछ। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। जय सिद्धकाली माता।
जय सिद्धकाली माता।